संरक्षक श्री पवन कुमार अग्रवालज्यूलाई अग्रपंक्तिमा उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय महानुभावहरू, सर्वप्रथम इलाका प्रहरी कार्यालयको गाडी अगाडि बढ्नेछ, त्यसपछि पञ्चेबाजा।
हनुमान मन्दिरको गाडी र अन्य विभिन्न सङ्घ संस्थाका गाडीहरू अगाडि रहनेछन्। यही हनुमान मन्दिरको स्पोटबाट हामीहरू सवारीमा प्रस्थान गर्नेछौँ। मन्दिरको अगाडिपट्टि रहेका गाडीहरूमा, साधनहरूमा सवार भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। महानुभावहरूलाई हनुमान मन्दिरको शोभायात्रा अलि अगाडि आइदिन हुन अनुरोध गर्दछु। पञ्चमालाको अगाडि पछाडि हनुमान मन्दिरको शोभायात्रा। महानुभावहरूलाई पङ्क्तिबद्ध भएर अगाडि बढिदिन हुन हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक मित्रहरू एवं शान्ति सुरक्षाका मित्रहरूलाई शोभायात्रालाई व्यवस्थित रूपमा सञ्चालन गरिदिन हुन समेत हार्दिक अनुरोध गर्दछौँ।
श्री हनुमान मन्दिर समिति चक्रघाटद्वारा समायोजित साङ्ग
र गाडी सबै भक्तजनहरू हरिहर मन्दिरमा प्रस्थान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
र गाडी सबै भक्तजनहरू हरिहर मन्दिरमा प्रस्थान गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
मठ मन्दिर सङ्घ संस्था तथा धर्मानुरागी महानुभावहरूलाई यो सूचनालाई आधार मानि विलम्ब नगरी, कति विलम्ब नगरी अगाडि बढिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। कृपया यो आवाजलाई सुनिरहनु भएको छ भने हरिहर मन्दिरको प्राङ्गणबाट कृपया बिस्तारै बाहिर निस्किदिनु हुन।
र यी ब्यानरहरूलाई बाहिरपट्टि सजाएर बाँध्नेछौँ। बाहिरपट्टि कलशलाई यहाँ राख्नेछौँ भने शोभायात्रामा सहभागी हुनुभएका मठ मन्दिरहरू, सङ्घ संस्थाहरूको व्यापी रूपमा ती सहभागी भएका सङ्घ संस्थाहरूको ब्यानर त्यहीँ रहने बेहोरा अनुरोध गर्दछौँ। धर्मानुरागी महानुभावहरू, अब हनुमानजीको पूजनको कार्यक्रम छ। यस संस्थाका संरक्षक पवन कुमार अग्रवाल एवं सुमन अग्रवालज्यूले पूजनको कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ भने भोजन प्रसादको व्यवस्था रहेको छ। सहभागी हुनुभएका सम्पूर्ण धर्मानुरागी महानुभावहरूलाई भोजनमा सरिक भइदिन अनुरोध गर्दछौँ। भोजनालयका संयोजक अमित अग्रवालज्यूलाई सोको प्रबन्ध मिलाइदिन हुन अनुरोध गर्दछु। समारोहका प्रमुख अतिथि, यसै संस्थाका प्रधान संरक्षक एवं हरिहर मन्दिर परमानन्द हरिहर मन्दिर हरिहर आश्रमका पीठाधीश परमवन्दनीय एक स्वामी ज्ञानानन्द सरस्वतीजी महाराज।
शृणुयाम देवा भद्रं पश्येम शभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा।
साल चैत्र महिनाको 27 गते रामनवमीका दिनदेखि वैशाख 3 गते हनुमान जयन्तीका दिनसम्म श्री हनुमान मन्दिर समिति चक्रघाट गैँडाकोट 9 नवलपरासी बर्दघाट सुस्ता पूर्व गण्डकी प्रदेश नेपालद्वारा आयोजित श्री हनुमान मन्दिरको समुद्घाटन, मूर्ति प्राण प्रतिष्ठा तथा साङ्ग विराट ज्ञान महायज्ञ 2078 को शुभारम्भ भइसकेको छ। बिहान ठिक 8 बजे हामीले शान्ति कलश शोभायात्रालाई सम्पन्न गरिसकेका छौँ। आज अब हामी विशिष्ट चरणमा समुद्घाटनको सत्रमा प्रवेश गर्दैछौँ। म विधिवत रूपमा कार्यक्रमलाई अगाडि बढाउने क्रममा रहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु र भाइ रामचन्द्र सापकोटा खलाई पवन कुमार अग्रवालज्यू र सञ्जय अग्रवालज्यूलाई मञ्चसम्म ल्याइदिने व्यवस्थाका लागि तम तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। हामीहरू हनुमान मन्दिरको समुद्घाटन सत्रमा प्रवेश गर्दैछौँ। यो समुद्घाटन सत्रलाई विधिवत रूपमा अगाडि बढाउने क्रममा सभाध्यक्षको आवश्यकता पर्ने भएको हुनाले यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष एवं महायज्ञ आयोजक मूल समितिका अध्यक्ष श्री टीकाराम सापकोटाज्यूलाई सभापतिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अनुमति चाहन्छु। आजको यस श्री हनुमान मन्दिर समुद्घाटन, मूर्ति प्राण प्रतिष्ठा तथा साङ्ग विराट ज्ञान महायज्ञको प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका प्रधान संरक्षक पीठाधीश एवं परमानन्द संस्कृत गुरुकुलम देवघाट धामका अध्यक्ष श्रोत्रिय ब्रह्मनिष्ठ परिव्राजकाचार्य अनन्त श्री विभूषित श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू महाराजलाई प्रमुख अतिथिका रूपमा आसन ग्रहणका लागि निवेदन गर्दछु। गुरुचरणमा विशिष्ट अतिथिका रूपमा गैँडाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै रूपमा आसन ग्रहणका लागि प्रमुख श्री विष्णु कुमारी कणेल सापकोटाज्यूलाई अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि गैँडाकोट नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष प्रेम प्रसाद सापकोटाज्यू। यसै गरी विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन जिल्ला प्रशासन कार्यालय नवलपरासीका प्रमुख सुमन घिमिरेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हनुमान मन्दिरका संरक्षक एवं उद्योगपति जयश्री फुड्सका प्रबन्धक आदरणीय श्री पवन कुमार अग्रवालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका मानार्थ संरक्षक श्री विष्णु प्रसाद सापकोटाज्यूलाई विशिष्ट अतिथिका रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हनुमान मन्दिर जय कुमार अग्रवालज्यूलाई विशिष्ट अतिथिका रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख कथावाचक श्रद्धेय गुरु डाक्टर बलराम ब्रह्मचारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। यसै गरी शास्त्रीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका क्रममा हार्दिक अनुरोध गर्दछु। यसै गरी डिभिजन वन कार्यालय कावासोतीका प्रमुख मोहनराज काफ्लेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी महानुभावहरू, अब अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन गैँडाकोट नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री चोलानाथ उपाध्यायज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी गैँडाकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री हरिप्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। शिवलाल कुमारज्यू, धामनाथ सापकोटाज्यू र भवानी बर्तौलाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वरिष्ठ समाज आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वरिष्ठ समाजसेवी ओम प्रसाद सापकोटाज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वरिष्ठ समाजसेवी द्रोण वनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एका प्रदेश क्षेत्रीय सभापति गोपाल प्रसाद सापकोटाज्यू आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले गैँडाकोट नगरपालिकाका अध्यक्ष श्री सदानन्द लामिछानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेका गैँडाकोट नगरपालिकाका प्रमुख सभापति श्री बद्री सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्र गैँडाकोट नगरपालिकाका अध्यक्ष श्री युवराज रिमालज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हनुमान मन्दिरद्वारा समायोजित यस विराट ज्ञान महायज्ञमा उपस्थित प्रमुख अतिथिज्यू लगायतका समस्त महानुभावहरूलाई, धर्मानुरागी महानुभावहरूलाई स्वागत शब्दगुच्छद्वारा स्वागत गरिदिनु हुन यसै संस्थाका अध्यक्ष श्री बालुराम कुमारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सचिव टीकाराम सापकोटाज्यू, यस आजका यस हनुमान मन्दिर समिति चक्रघाट गैँडाकोट वार्ड नम्बर 9 नपा तुलसी सूर्यनगर नवलपरासी बर्दिबास सुर्खपुर गण्डकी प्रदेशद्वारा नेपालद्वारा आयोजित नवनिर्मित हनुमान मन्दिर समुद्घाटन मूर्ति प्रतिष्ठा तथा साङ्ग विराट ज्ञान महायज्ञ महोत्सव 2078 समुद्घाटन समारोहका सभापति तथा हनुमान मन्दिर समितिका अध्यक्ष श्री टीकाराम सापकोटाज्यू, प्रमुख अतिथि श्री हनुमान मन्दिर समितिका प्रधान संरक्षक परम पूजनीय परम वन्दनीय श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यू, विशिष्ट अतिथि यसै गैँडाकोट नगर प्रमुख श्री सदराज पौडेलज्यू, विशिष्ट अतिथि श्री उप प्रमुख विष्णु कुमारी कणेल सापकोटाज्यू, विशिष्ट अतिथिज्यू, विशिष्ट अतिथि जिल्ला प्रधान कार्यालय प्रमुखज्यू, अतिथिज्यूहरू, विभिन्न संस्थाबाट मठ मन्दिरबाट आउनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, मठ मन्दिरका दाता दानदाताज्यूहरू, मन्दिरका श्रद्धेय साधारण अधिवन सदस्य, मानव सदस्य, संरक्षक तथा संरक्षकज्यूहरू, मन्दिरका विभिन्न समिति तथा उपसमितिका पदाधिकारी तथा सदस्यज्यूहरू, पत्रकारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, धर्म प्रेमी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नो कामलाई थाती राखी हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरू शोभा यात्रामा सहभागी हुनुभएका गाउँ नगरवासी सम्पूर्ण हनुमान मन्दिर समितिको उपाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय बजरङ्गबली हनुमान। यति भन्दै बिदा हुन्छु।
समितिका तर्फबाट एवं महायज्ञ आयोजक मूल समितिका तर्फबाट समुपस्थित धर्मानुरागी महानुभावहरूलाई शब्दगुच्छाद्वारा यसै संस्थाका उपाध्यक्षले स्वागत मन्तव्य गरिसक्नु भएको छ। अब हामी व्यास वितरणको क्रममा रहेका छौँ। मञ्चस्थ अतिथिगणहरूलाई पुष्पमालाद्वारा व्यासका रूपमा पुष्पमालाद्वारा अभिनन्दन गरिदिनु हुन श्री ध्रुव कण्डेलज्यू, सुदीप घिमिरेज्यू, विष्णु कण्डेलज्यू, श्याम गिरीज्यू र कुशल सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दै सँगसँगै गुरुपूजनको क्रमलाई अगाडि बढाइदिनु हुन यसै संस्थाका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष श्री टीकाराम सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। मञ्चस्थ विशिष्ट अतिथि एवं अतिथिगणमा पुष्पमालाद्वारा ब्याज वितरणको लागि, पुष्पमाला स्वरूप ब्याज वितरणको लागि ध्रुव कण्डेलज्यू, स्वस्ति वाचनका लागि परमानन्द संस्कृत गुरुकुलम विद्यापीठम देवघाटधामका ब्राह्मण बटुकहरूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः हस्वादधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्धायाः शान्तिः वनस्पतयः शान्तिर्विश्वे शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः। गणपतिं हवामहे प्रियाणां त्वा प्रियपतिं हवामहे। मम आहमजानि गर्भधमा त्वमजासि गर्भधमा। शान्तिः शान्तिः शान्तिर्भवतु। शान्तिर्भवतु।
अतिथिगणमा व्यास वितरण पुष्पमालासँगै अब हामी यस कार्यक्रमको अत्यन्त विशिष्ट क्षणमा आइपुगेका छौँ। विराट ज्ञान महायज्ञको समुद्घाटन चरणमा का क्रममा मञ्चको अग्रभागमा रहेको पानसमा दीप प्रज्वलन तथा श्री हनुमानजीको फोटोमा माल्यार्पण अभिरार्पण गरी कार्यक्रमको विधिवत समुद्घाटन गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि परम वन्दनीय गुरु महाराजमा म सादर निवेदन गर्दै आवश्यक सहयोगको लागि सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते स्मरामि। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधामलेशं रघुपतिप्रियभक्तं वातजातं नमामि। रामाय रामभद्राय राम
प्रेषण गरिसकेको छु। यस लगत्तै अब हामी हनुमान मन्दिरको नवनिर्मित मन्दिरको समुद्घाटनको सत्रलाई जोड्नेछौँ र उक्त समुद्घाटन सत्रलाई आदरणीय गुरु रामचन्द्र कण्डेलले संयोजन गर्नुहुनेछ यहाँहरूका माझमा। त्यसभन्दा पूर्व यस हनुमान मन्दिरको विकास, सर्वाङ्गीण विकासको लागि र मन्दिरद्वारा लिएको रु 1 करोड लागतको रु 1 करोडको अक्षयको स्थापनाको लागि 15 लाख रुपियाँको अक्षयकोष प्रदान गर्नुभएको छ। रकम प्रदान गर्नुहुने कुलेश्वर काठमाडौँ निवासी श्री सञ्जय कुमार अग्रवाल, दीप्ति अग्रवालज्यूलाई यस गरिमामय सभामा सम्मान गर्ने कार्यक्रम रहेको छ। अतः सम्मान पत्रको आवश्यक व्यवस्थापनका लागि म सचिवालयलाई निवेदन गर्दछु। कारण खुलाउन चाहन्छु यहाँहरूका माझमा यस हनुमान मन्दिरका द्वितीय संरक्षक रु 15 लाखको अक्षय कोष प्रदानकर्ता सञ्जय कुमार अग्रवालज्यूको आजै 1 बजे यहाँबाट प्रस्थान गर्नुपर्ने, दिल्लीतर्फ प्रस्थान गर्नुपर्ने भएको हुनाले यही बिचमा मैले सम्मानको क्रमलाई जोड्न चाहन्छु। सम्मान पत्र ग्रहण गरिदिनु हुन यस हनुमान मन्दिरका द्वितीय संरक्षक समादरणीय श्री सञ्जय अग्रवालज्यूलाई प्रमुख अतिथिज्यूको समीपमा उपस्थित भइदिनु हुन निवेदन गर्दछु। पत्र, सम्मान पत्र यस प्रकारको रहेको छ। ओम हम हनुमते नमः। श्री हनुमान मन्दिर समिति चक्रघाट, गैँडाकोट नगरपालिका 9 थुम्सी नवलपरासी बर्दघाट सुस्ता पूर्वद्वारा आयोजित शिखरखजुराव शैलीमा नवनिर्मित श्री हनुमान मन्दिर समुद्घाटन, मूर्ति प्राण प्रतिष्ठा तथा साङ्ग विराट ज्ञान महायज्ञ महामहोत्सव 2078 चैत्र 27 देखि 2079 वैशाख 3 गते श्री हनुमान जयन्तीसम्म। सम्मान पत्र श्री सञ्जय कुमार दीप्ति अग्रवालज्यू, कुलेश्वर काठमाडौँ। यहाँले यस मन्दिरको अक्षय कोषका लागि रु 15 लाख अक्षरेपी 15 लाख मात्र सश्रद्धा समर्पण गर्नुभएकाले यहाँको दानशीलताको अत्युच्च मूल्याङ्कन स्वरूप उक्त महोत्सवको शुभ अवसरमा यहाँलाई सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। सपरिवार यहाँको भौतिक आध्यात्मिक समुन्नतिमा मर्यादा पुरुषोत्तम श्रीरामको अनुग्रह सदैव प्राप्त भइरहोस्। हार्दिक मङ्गलमय शुभकामना। महासचिव पीताम्बर सापकोटा, कोषाध्यक्ष बुद्धिप्रसाद सापकोटा, संरक्षक श्री पवन कुमार अग्रवाल, प्रधान संरक्षक श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती, अध्यक्ष श्री टीकाराम सापकोटा, हनुमान मन्दिर समिति चक्रघाट तथा महायज्ञ आयोजक मूल समिति। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। यस किसिमको बेहोराको सम्मान पत्र ग्रहण गरिदिनु हुन म सञ्जय कुमार अग्रवालज्यूलाई अनुरोध गर्दछु। रुद्राक्षमाला लगाइदिनु हुन गैँडाकोट नगरपालिकाका प्रमुख एवं यस कार्यक्रमका विशिष्ट अतिथि छत्रराज पौडेलज्यूलाई हार्दिक म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यो सँगै अब हामी मन्दिर दाताहरूको शिलापटको अनावरणको कार्यक्रमलाई संयोजन गरिदिनु हुन आदरणीय गुरु श्री रामचन्द्र कण्डेलज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। जय बजरङ्गबली।
गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। समादरणीय सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथि पूज्यपाद स्वामीजी महाराज, विशिष्ट अतिथिहरू, अतिथिगण, समस्त भक्त अनुरागी श्रद्धालु महानुभावहरू, अब हामी हनुमान मन्दिर सञ्चालक समिति
को संकल्पलाई तमाम देश विदेशका वैदिक धर्मानुरागी महानुभावहरूले आफ्नो आस्थाको पुण्यका रूपमा दान गरेर यो निर्माण भएको मन्दिरलाई आज श्रोत्रिय ब्रह्मनिष्ठ श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजका करकमलबाट समुद्घाटन गर्ने क्रममा रहेका छौँ। अब धेरै भूमिका मैले यहाँ बाँध्दिनँ, म एउटै मात्र निवेदन गर्दछु। मैले हिजो स्वामीसँग पनि यो परामर्श गरिसकेको थिएँ र आज नगर प्रमुखज्यूसँग पनि मैले परामर्श गरेँ। सबै महानुभावहरूले त्यो परामर्शमा यहाँसँग निवेदन गर्न चाहन्छु। हामी सबैले आफ्ना इष्ट मन्त्रहरू, गायत्री मन्त्र, इष्ट मन्त्र, दीक्षा मन्त्र वा ओम हम हनुमते नमः लगायतका मन्त्रहरू जपेर स्वामीजी महाराज अशक्त हुनुहुन्छ, रुग्ण हुनुहुन्छ, उहाँको गोडामा समस्या छ, उहाँले भित्रको मात्र परिक्रमा गर्नुहुन्छ, अरू हामी सबै बाहिरै दुई परिक्रमा गर्छौँ र भित्र एक परिक्रमा गरेर तीन परिक्रमा हामी पुरा गर्छौँ। र मन्दिरको परिक्रमामा छालाका जुत्ता, चप्पल, पेटीहरू लगाउनु त्यति मर्यादापूर्ण हुँदैन। कमसेकम यो सधैँभरि यो नियम संस्थाले राख्नेछ, नभए पनि आज पहिलो दिन समुद्घाटनका सत्रमा हामी सबैले यसलाई यो अनुशासनलाई पालन गर्नेछौँ। आफ्ना जुत्ता चप्पलहरू जहाँ छौँ हामी त्यहीँ खोलौँ, किनकि मन्दिर अगाडि गएर खोल्दाखेरि त्यो फेरि भद्रगोल होला, सबैले कुच्ने होला, साटिने होलान्, फोहोर पनि हुनसक्छ। ठिक छ, गोडामा धुलो लाग्ला, मोजामा धुलो लाग्ला, त्यसलाई धुन सकौँला। र सबैभन्दा पहिला सङ्कीर्तन मण्डली छ भने उहाँहरू रहनुहुनेछ, अनि वैदिक बटुकहरू आचार्यहरू स्वस्तिवाचनसहित जानुहुनेछ, अनि त्यसपछि मातृशक्ति रहनुहुनेछ, अनि आचार्यगण अनि विशिष्ट अतिथिहरू सबै हामी दुई परिक्रमा बाहिरबाट हामी गर्छौँ र सबैले मौन मुद्रामा रहन्छौँ। हामी आफ्ना व्यक्तिगत गफ चर्चा कुनै गर्दैनौँ, केवल भगवानको ध्यान गर्छौँ, आफ्ना इष्ट मन्त्रहरूलाई ध्यान जप गर्छौँ। यदि मन्त्र छैन भने श्रीराम जय राम जप गर्छौँ र हामीले यहाँबाट यथासम्भव हनुमान चालिसालाई पाठ गर्छौँ। त्यो यो सबैले तीन परिक्रमा गरिसकेपछि अनि भित्रको गर्भ मन्दिरको एक परिक्रमा गर्छौँ र भित्र स्वामीजीले वैदिक विधिले कपाट उद्घाटन गर्नुहुनेछ। त्यहाँ दुईवटा पानस रहनेछन्, त्यसको प्रज्वलन स्वामीजीबाट हुनेछ, त्यहाँ नारिकेल बलि हुनेछ र भित्र किनकि हनुमानलाई अझै पुरै अधिवासहरू सम्पन्न गरिएको छैन, हनुमान मन्दिर मूर्तिको अनावरण भइसकेको छैन, सबै शास्त्रीय विधिहरू रहेकाले त्यहाँ आचार्यज्यूले अनुष्ठानमा संलग्न हुनुभएको छ। अध्यक्षज्यू र स्वामीज्यू, प्रमुख कथावाचकज्यू केवल 4-5 जना मात्र मन्दिरभित्र पस्नुहुनेछ। अरू सबै हामीले बाहिरबाट त्यसलाई दर्शन गरेर हामी फेरि पुनः यही मञ्चमा आएर अरू सबै यो मञ्चीय गतिविधिलाई अगाडि बढाउनेछौँ। मैले यो निवेदन हतार हतारमा गरेँ, सबैले बुझ्नुभयो होला। एकचोटि सबैले अब आफ्ना जुत्ता खोलौँ, पहिला सबैले खोलौँ, त्यही राखौँ, त्यही जुत्ता चप्पल नै कुर्सीको आसन रक्षा गर्छ। मञ्चमा अतिथि रहनुभएका सबै अतिथिहरूलाई पनि मैले निवेदन गरेँ। स्वामीज्यू क्रमशः आउँदै गर्नुहुन्छ, हामीहरू सबै लागौँ र एकचोटि हामीले जप्ने मन्त्र ओम हम हनुमते नमः। अब यदि अप्ठ्यारो छ भने आफ्ना आफ्ना दीक्षा मन्त्र लिनुहोला, गायत्री मन्त्र जप्नुहोला र हामी जय राम श्री राम का भजनहरू पनि हामी यहाँ गर्छौँ, हनुमान चालिसा पनि हामीले पाठ गर्छौँ र वैदिक बटुकहरू आचार्यहरू परमानन्द संस्कृत गुरुकुलमका बटुकहरूले स्वस्ति वाचनसहित अगाडि अगाडि स्वामीजीको साथमा रहनुहुनेछ। जो जसलाई केही आफ्ना पारिवारिक अप्ठ्याराहरू छन् उहाँहरू भित्र जानुहुन्न, उहाँ आफै थाहा छ। हामी सबै मञ्चलाई एकदम राखेर त्यो सबै भक्तहरूको श्रद्धाको रूपमा, आस्थाको रूपमा हामी सबै त्यहाँ जान्छौँ। केवल आवश्यक काम गरेका कार्यकर्ता बाहेक अरू सबै परिक्रमा गर्छौँ। सङ्कीर्तन मण्डली छ भने भजन कीर्तन सहित अगाडि लगाउँ, छैन भने पनि जय राम श्री राम जय राम जय जय रामको भजन गान गरौँ। स्वस्ति वाचन सुरु गरौँ बटुकहरूले। हरि ओम।
स्वामीजी मात्र माथि जानुहुन्छ, अरू भक्तहरू दुई परिक्रमा बाहिरबाट, मन्दिरको बाहिरबाट गर्नुहुनेछ। स्वामीजी ढुङ्ग्रो भएकाले माथि जानुभएको हो। अरू सबै श्रद्धालुहरू दुई परिक्रमा बाहिरबाट गर्नुहुनेछ। स्वयंसेवक मित्रहरू, सबै श्रद्धालुहरूलाई ज्ञान मञ्चतर्फ आउनका लागि निवेदन गरिदिनु होला। सङ्कीर्तन मण्डली पनि अब ज्ञान मञ्चतर्फ आउनु पर्यो। हाम्रो कार्यक्रमको आशीर्वादले आज यो महापरिक्रमा यो दिव्य ठाउँमा हामी सहभागी भयौँ। हामीले हाम्रो भाग्यको चाहिँ धुनी बसाएर यो सनातनदेखि चलिआएको हिन्दू धर्मका उपासक नेपाल राष्ट्रका नागरिकहरूले आजको विषम परिस्थितिमा अपनाउनु पर्ने दिनचर्या, चिन्तन शैली यी सबै विषयलाई उद्बोधन गरेर हामीलाई दिव्य आशीर्वचन प्रदान गरिदिनका लागि म स्वामीजी महाराजलाई निवेदन गर्दछु। यो प्रमुख र उपप्रमुखको समेत प्रतिनिधित्व हुने गरी समय यहाँले प्राप्त गर्नुभएको छ र प्राविधिक मित्र केवल स्वामीजीको माइकलाई हेरिदिउँ।
रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ हं हनुमतये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वप्रथम पवनपुत्र हनुमानका चरणारविन्दमा प्रणाम गर्दै मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रका दिव्य मूर्तिको ध्यान गर्दै यस पुनीत समारोहका सभाध्यक्षज्यू, मञ्चस्थ नगर प्रमुख एवं उपप्रमुखज्यू, अन्य विशिष्ट अतिथि एवं अतिथिगण, सन्मुखस्थ यो संस्थासँग प्रत्यक्ष वा परोक्ष रूपमा आबद्ध हुनुभएका सनातन वैदिक धर्मका समुपासक सज्जन महानुभावहरू, आज वसन्त ऋतुमा आउने नवरात्रको नवमी तिथि, जसलाई राम नवमी भनिन्छ, अङ्कले पनि जुन तिथिलाई पूर्णाङ्क भनेर मानिन्छ, सनातन वैदिक धर्मको संरक्षण र पुनरुद्धार, धर्मध्वजीहरूको अन्त्य र धर्मपालकहरूको संरक्षण गर्नको लागि निर्गुण परब्रह्म परमात्माले मर्यादा पुरुषोत्तम रामको रूपमा अवतार धारण गरेको दिन महत्त्वपूर्ण दिन हो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान योगेश्वर श्री कृष्ण भगवद् गीतामा उपदेश गर्दै भन्नुहुन्छ, यदा यदा भनेको जुन जुन युगमा र जुन जुन समयमा वेदद्वारा उपदिष्ट जसलाई सनातन वैदिक धर्म भनेर भनिन्छ, जसले सारा विश्व ब्रह्माण्डका जलचर स्थलचर नभचर यावत प्राणीहरूको धारण गर्दछ, हितोपदेश गर्दछ, त्यस्तो धर्मको नाम सनातन धर्म भनेर भनिन्छ। सनातन भनेको अनादिदेखि अनन्तकालसम्म रहिरहने जुन पद्धति हो, यो पद्धतिलाई सनातन पद्धति भनेर भनिन्छ। 200-400 वर्ष, 2-4 हजार वर्षमा स्थापना भएको र स्थापित भएर सञ्चालन हुँदै आएकालाई सनातन भनिँदैन, यो बीचमा आएको सनातन भनेर त्यसलाई भनिन्छ जो अनादिकालदेखि प्रारम्भ भयो, सृष्टि उपसंहार हुँदा पनि जसको अस्तित्व यथावत कायम रहिरहन्छ त्यस्तो तत्त्वलाई सनातन तत्त्व भनिन्छ। त्यस्तो सनातन तत्त्वको उपदेश कसले गर्छ? उपदेश गर्ने दर्शन शास्त्र के हो? त्यो शास्त्र वेद हो। वेदभन्दा पुरानो दर्शन यो विश्व ब्रह्माण्डमा कहीँ पनि छैन। यो हामीले जान्नु बुझ्नु पर्दछ। यद्यपि दार्शनिक व्यक्तिहरू धेरै भए, पाश्चात्य मुलुकमा पनि दार्शनिक व्यक्तिहरू धेरै भए, पूर्वीय दर्शनका पक्षधर र व्याख्याताहरू पनि धेरै भए, ती सबैले कसलाई सिरानमा राखेर वा कसलाई आधार मानेर व्याख्या गर्छन् भन्दा वेदलाई नै आधार मानेर व्याख्या गर्दछ। त्यस्तो वेदद्वारा उपदिष्ट धर्मलाई सनातन धर्म, वैदिक धर्म भन्न सुविधा होस् भनेर हिन्दू धर्म भनिएको छ। हो त्यो सनातन धर्म अनादिदेखि अनन्तकालसम्म रहिरहने, सृष्टि उत्पत्ति पूर्व, सृष्टि भइसकेपछि, सृष्टिको उपसंहार पश्चात पनि जसको अस्तित्व यथास्थितिमा रहिरहन्छ त्यो अस्तित्वलाई नै सनातन भनेर भनिन्छ। हामीले धर्मको रूपमा त्यसलाई व्याख्या गर्दछौँ। यस्तो सनातन धर्म यदा यदा हि धर्मस्य ग्लानिर्भवति, जुन समयमा यस्तो सनातन धर्म अस्ताचलमा जान थाल्दछ, धर्म विध्वंसकारीहरूले यो सनातन वैदिक धर्मको जब अपमान गर्न थाल्दछ, त्यस अवस्थामा निर्गुण परब्रह्म परमात्मा जसलाई चैतन्य भनेर भनिन्छ, त्यस्तो परमात्माले समयानुसार एक एक रूप धारण गरेर सनातन वैदिक धर्मको रक्षा गर्नु, पुनरुद्धार गर्नु, सन्त महात्माहरूको रक्षा गर्नु, धर्मध्वजीहरूको अन्त्य गर्ने काम गर्नको लागि परमात्माले अवतार धारण गर्नुहुन्छ। एक एक कला लिएर आउनुहुन्छ। अभ्युत्थानम अधर्मस्य, त्यस अवस्थामा धर्म, सनातन धर्मको रक्षा र धर्मध्वजीहरूको अन्त्य गर्नको लागि, सन्तहरूको रक्षा गर्नको लागि परमात्माले अवतार धारण गर्नुहुन्छ वा मैले गर्दछु भन्ने यिनै महावाक्यहरूलाई स्वीकार गर्दै आज मर्यादा पुरुषोत्तम रामले अवतार धारण गरेको दिन हो, जसलाई रामनवमी भनेर भन्दछ। राजा दशरथ र कौशल्याको गर्भबाट अवतरित दिन। अवर रामचन्द्र भगवानको, पवन पुत्र हनुमानको यस बीचमा अवरोध भयो। आज रामनवमीको पावन दिनमा महत्त्वपूर्ण कार्यको थालनी भएको छ। भगवान मर्यादा पुरुषोत्तम रामलाई धर्म रक्षा हेतु सहयोग गर्ने, मद्दत गर्ने सहयोगी हनुमान, जसका दिनचर्या, जसको समर्पित भावना हामीले वाणीद्वारा प्रस्तुत गर्न सक्दैनौँ, त्यस्ता पवनपुत्र हनुमानको दिव्य मन्दिर निर्माण भएर उद्घाटन कार्य सम्पन्न भएको छ र सप्तदिवसीय ज्ञान महायज्ञ पनि प्रारम्भ भएको छ। मन्दिरको उद्घाटन यो एउटा प्रारम्भ हो। यो प्रारम्भले हुन त गैँडाकोट मन्दिरै मन्दिरको एउटा नगरपालिका हो, जता हेरो मन्दिरै मन्दिर छ, धेरै मन्दिरहरू छ। ती मन्दिरहरूमध्येमा पनि यो हनुमानको सायद मन्दिर अलग्गै रूपमा, रामको मन्दिर त देखेका छौँ छ, तर हनुमान मन्दिरको अभाव थियो भन्नुपर्छ। केही समयदेखि यहाँ यो मन्दिर संसुप्त अवस्थामा सञ्चालन हुँदै चल्दै अगाडि बढ्दै गएको यो समाज र हामी सबैले अनुभूति गरेका थियौँ। जसलाई पनि समय चाहिँदो रहेछ, बिना समय केही पनि सिद्ध हुँदो रहेनछ र समय आएछ, हनुमानको मन्दिर दिव्य निर्माण भयो। मन्दिर निर्माणमा प्रत्यक्ष परोक्ष रूपमा जो जो संलग्न हुनुभयो सबै भाग्यशाली हुनुहुन्छ। विशेष गरेर यो मन्दिरलाई सहयोग गर्ने सहयोगी तपाईँ हामी सबैले प्रत्यक्ष देखेका छौँ। यद्यपि सङ्कल्प यस क्षेत्रको रह्यो। कसरी निर्माण गर्ने यो चिन्ता पनि समाजलाई रह्यो। स्थापना कालदेखि अहिलेसम्मका जे जस्ता व्यक्तिहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले भव्य शिष्ट र सभ्य सुन्दर मन्दिर बनिदिए हुन्थ्यो भनेर शुभ सङ्कल्प गर्नुभएको थियो। सायद त्यही शुभ सङ्कल्पको परिणति आज मन्दिर निर्माण भयो। वर्तमान समयमा निर्माण भएको सुन्दर मन्दिर, जुन मन्दिरको हामीले भर्खरै उद्घाटन गर्यौँ, त्यो मन्दिरमा विशेष प्रकारको सहयोगीको भूमिकामा पवन कुमार अग्रवालजीका परिवार रहनुभएको कुरा पनि सबैले थाहा छ। उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। मन्दिरसँग संयोजित हुन पाउनुभयो उहाँहरूको पनि ठुलो पुण्य, ठुलो सहयोग गरेर मन्दिर बनाइदिनु भयो र समाजलाई प्रेरणा गर्नुभयो। त्यो मात्रै होइन, त्यो त एउटा पाटो रह्यो। अर्को पाटो उहाँहरूको कुल खानदान वंश परम्पराको पनि ठुलो पुण्य हो। उहाँहरू आएर यो मन्दिरसँग संयोजित हुन पाउनुभयो। बिना पुण्य यस्ता कर्महरू गर्न मिल्दैन, परमेश्वरले जुटाउँदैन पनि, पुण्य चाहिन्छ। र उहाँहरू आएर संयोजित हुनुभयो। यो समाज मन्दिर सञ्चालक समितिलाई पनि सुविधा भयो। अब भविष्य कसरी, मन्दिरलाई कसरी सरसफाइ राख्ने र अक्षुण्ण रूपमा पूजा कसरी सञ्चालन गर्ने, यसको विषयमा पनि पवन कुमारजीको परिवारले विशेष गरेर चिन्ता गरेको देखियो, चिन्तन गरेको देखियो। यो स्तुत्य पक्ष। 1 करोडको अक्षयकोष खोल्ने सङ्कल्प, त्यसमा प्रथम पात्र ल्याइसक्नु भएछ, त्यो पनि ठुलो कुरा हो। र यसलाई अक्षयकोष सम्पन्न गरेर नित्य निरन्तर रूपमा पूजा सञ्चालन गर्ने विधि अपनाउनु पर्छ। विधिवत प्राण प्रतिष्ठा भइसकेको मन्दिरमा यदि पूजा भएन भने मन्दिर भक्षक पनि हुन्छन्, देवता भक्षक पनि हुन्छन्, रक्षक पनि हुन्छ। मान सम्मान प्रतिष्ठा सबै पाए, शास्त्रीय विधिले पूजा भयो, रक्षक हुन्छन्। गाउँ क्षेत्र हर व्यक्तिका दिनचर्यालाई रक्षा गरिदिन्छन्। यदि पूजा सञ्चालन हुन सकेन भने भक्षक पनि हुन सक्छ। त्यसैले मन्दिर निर्माण पश्चात त्यसको निरन्तरताको लागि सबैले चिन्तन गरिरहनु पर्दछ। त्यो चिन्तनको पनि थालनी भएको हामीले पायौँ, राम्रो कुरा हो। अब मन्दिरको विषयमा हनुमान मन्दिर बन्यो, पञ्चमुखी हनुमान यहाँ विराजमान हुनुहुन्छ। अहिले मूर्ति एउटा पत्थरको रूपमा मात्रै छ, प्रतिष्ठा जबसम्म हुँदैन तबसम्म मूर्ति मूर्तिको रूपमा सिद्ध हुँदैन, देवताको रूपमा सिद्ध हुँदैन। अहिले पत्थर मात्रै छ, न यिनले वरदान दिन्छ न यिनले श्राप दिन्छ। यी मूर्तिले श्राप र वरदान प्रदान गर्ने योग्यता प्राप्त गरिसकेका छैनन्। यी मूर्ति वरदान र श्राप दिने योग्यता मूर्तिले कहिले हासिल गर्छन्? जुन दिन विधिवत वेदका मन्त्रले यहाँ प्रतिष्ठा गरिन्छ त्यसै दिनदेखि बल्ल वरदान र श्राप दिने उनले अधिकार प्राप्त गर्दछ, उनले सिद्धि प्राप्त गर्दछ। त्यो प्राण प्रतिष्ठा के को आधारमा? वेदको आधारमा। वेदका मन्त्रमा त्यो शक्ति छ कि जडलाई पनि चेतन बनाउन सक्ने शक्ति छ। त्यो प्रभाव केमा छ? वेदमा छ। वेदका मन्त्रद्वारा विधिवत प्राण प्रतिष्ठा भयो भने बल्ल देवता हुन्छन्, भगवान हुन्छन्, पूजा गर्न योग्य हुन्छन्, त्यसपछि श्राप र वरदानका धनी पनि हुन्छ। त्यसैले पञ्चमुखी हनुमानको सविधि प्राण प्रतिष्ठा प्रारम्भ भइसकेको छ। यहाँ अधिवासका कुराहरू छन्, आफ्नै मर्यादा छ, विधि छ, शिष्टाचार छ। वैदिक सिस्टम अनुसार अगाडिपट्टितिर यो कर्मकाण्ड बढ्नेछ, जसले गर्दा पञ्चमुखी हनुमान हनुमानको रूपमा साबित भएर सबैलाई वरदान दिनुहुनेछ। प्राण प्रतिष्ठा प्रारम्भ भएको छ। अब हनुमान हनुमानबाट हामीले के शिक्षा सिक्ने? भगवान मर्यादा पुरुषोत्तम रामका प्रमुख सहयोगीको रूपमा हनुमान रहनुभयो। अब यो छोटो समयमा मैले धेरै हनुमानको विषयमा, रामको विषयमा बुझाउन आज सक्दिनँ। यद्यपि म अझै 2-3 महिना जति मञ्चमा जान योग्य छैन। मेरो शरीरमा अलिकति पीडा थियो, म लडेँ, गोडो फ्र्याक्चर भयो, भर्खरै अपरेसन गरेर सुतिरहेको थिएँ। यो क्षेत्रको आग्रहलाई मैले पन्छाउन सकिनँ, गाह्रो भयो र आउन विवश भएँ। विवश त के भनौँ, मेरो पनि सौभाग्य, भगवान मर्यादा पुरुषोत्तम रामका परम भक्त उपासक हनुमान विराजमान हुने मन्दिरको उद्घाटन गर्न पाएँ। म पनि सौभाग्यशाली त हुँ नै, तर पनि मलाई अप्ठ्यारो थियो, गाह्रो थियो र पनि आउन सफल भएँ। र अब लामो चर्चा परिचर्चा गरेर आज मैले सक्दिनँ। हनुमान रामका सच्चा सेवक, सेव्य सेवक भाव सम्बन्ध कस्तो हुनुपर्छ भन्ने यो ज्ञान हनुमानबाट लिनुपर्दछ। हनुमानले राम कार्य सिद्धिको लागि सदैव तत्पर रहे, कसरी समर्पित भए, आफूलाई कसरी अर्पण गरे। हनुमान त्यसै हनुमान भएका होइनन्, समर्पित भावनाले भगवान मर्यादा पुरुषोत्तम रामले आफैलाई नै समर्पण गर्नुभएको छ। हनुमानलाई दिव्य शक्ति, दिव्य तेज प्रदान गर्नुभएको छ। हनुमान ठुला सहयोगी बने धर्म रक्षाका लागि। भगवान मर्यादा पुरुषोत्तम राम अवतरित हुनुभन्दा पूर्व नै सङ्केत गरिसक्नु भएको छ। लोककण्टक रावणले सनातन वैदिक धर्मलाई अस्ताचलमा पुर्याएको छ। पृथ्वी भारवती भएकी छन्, वेदका मन्त्रहरू अस्ताचलमा पुगिसकेका छन्। धर्म रक्षा मबाट मात्र साध्य हुँदैन भनेर स्वर्गस्थ समस्त देवताहरूलाई आफू अवतरित हुनुभन्दा पूर्व नै यहाँ हनुमान आदि गरिएका ती बानरहरूलाई पहिल्यै पठाइसक्नु भएको थियो। यी केवल बानर होइन, यी स्वर्गमा रहेका देवता हुन्। यी देवताहरूलाई बानरको रूपमा जुन अवतरण हुनको लागि, अवतार धारण गर्नको लागि पहिले पठाइसक्नु भएको थियो। पछि राम आउनु, त्यसपछि हनुमान आदि गरिएका उहाँका वंशजहरूले ठुलो सहयोग गरे, जसले गर्दा सनातन वैदिक धर्मको रक्षा भयो, लोककण्टक रावणको अन्त्य भयो, सनातन वैदिक धर्मको पुनरुद्धार भयो, ऋषिमुनि महर्षिहरू प्रसन्न भए, जसलाई राम राज्य भनेर भनिन्छ। हनुमान आदिको सहयोगले आज पनि राम राज्यको परिकल्पना सबैले गर्दछन्। यसभित्र राजनीति पनि पुरा रहेको छ। छत्रजी, ए राम राज्यको प्रसङ्ग आए, राज्य कस्तो हुनुपर्छ? जहाँ चोर छैनन्, डकैती छैनन्, अत्याचार छैन, हिंसा छैन, एकले अर्काको सम्मान गरेको छ, एकले अर्काको रक्षा गरिराखेको छ, अर्काको सुखमा सुखी, अर्काको दुःखमा दुखी। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यो राम राज्यको परिकल्पना हो। जुन दिन राम राज्य प्रतिस्थापित हुन्छ त्यसै दिन सबैले सुखको अनुभूति गर्दछ। भगवान मर्यादा पुरुषोत्तम रामले राज्य शासन गर्नुमा महत्त्वपूर्ण भूमिका कसको रह्यो? हनुमान। हनुमानले ठुलो सहयोग गरेर आज पनि राम राज्यको प्रशंसा भइरहेको छ। यसरी हनुमानले रामको ठुलो सेवा सहयोग मर्यादित भएर गर्नुभयो। एक पक्ष त्यसले पनि हनुमानको ठुलो सम्मान छ र हनुमानलाई ठुलो सिद्धि प्रदान गर्नुभएको छ मर्यादा पुरुषोत्तम राम। पञ्चमुखी हनुमान विराजमान हुनुहुन्छ। पञ्चमुखी हनुमानलाई शिवजीको अवतार पनि भनिन्छ, रुद्र अवतार पनि भनिन्छ। हनुमान रुद्रका अवतार। भगवान मर्यादा पुरुषोत्तम रामले अवतार धारण गरेर जब धर्मको रक्षा गर्नको लागि प्रण गर्नुहुन्छ, त्यस अवस्थामा भगवान शङ्करसँग प्रार्थना गर्नुहुन्छ, हे भगवान शङ्कर, लोककण्टक रावणलाई अन्त्य गरेर सनातन वैदिक धर्मको पुनरुद्धार गर्न सकौँ भनेर भगवान शङ्करको स्तुति गर्दै गर्दा भगवान शङ्करले नै हनुमानको रूप धारण गरेर मैले सहयोग मद्दत गर्नेछु भनेर भगवान शङ्कर नै हनुमानको रूपमा अवतरित भएर रामको सहयोग गरेको, रामलाई मद्दत गरेको इतिहास छ। यी सारा इतिहासहरू अहिले कोट्याउन सकिँदैन। महाभारतको युद्धमा पनि भगवान श्रीकृष्ण अवतरित हुनुभयो। कंस आदि गरिएका उद्धत व्यक्तिहरूलाई अन्त्य गर्नुपर्ने भयो, सनातन वैदिक धर्मको रक्षा गर्नुपर्ने भयो। त्यस अवस्थामा पनि भगवान श्रीकृष्णले भगवान शङ्करको स्मरण गर्नुभएको थियो। भगवान शङ्कर नै हनुमानको रूपमा आउनुभएको थियो। हनुमान नै अर्जुनको ध्वजामा गएर बस्नुभएको छ। अर्जुनको ध्वजामा हनुमानको मूर्ति छ, हेर्नु होला। महाभारतको युद्धमा पनि भगवान शङ्करले मद्दत गर्नुभएको छ, के को रूपमा? हनुमानको रूपमा। त्यसैले हनुमानलाई भगवान शङ्करको अवतार भनिन्छ। जसरी भगवान शङ्करका 5 मुख छन्, हनुमानका पनि 5वटा मुख छन्। यो आधार कहाँबाट प्राप्त भयो? भगवान शङ्करबाट प्राप्त भयो। यो इतिहास हामीले धार्मिक ग्रन्थहरूबाट प्राप्त गर्दछौँ। त्यसैले भगवान शङ्कर अर्थात् रुद्रको अवतारको रूपमा रहेर मर्यादा पुरुषोत्तम रामको सहयोग सेवा गर्नुभएका यस्ता पञ्चमुखी हनुमान आज गैँडाकोटको जङ्गलको किनारामा विराजमान हुनुभएको छ। अब प्रतिष्ठापित हुँदै हुनुहुन्छ। तपाईहरू सबैले सहयोग मद्दत गर्नुभयो र सुन्दर भव्य मन्दिर, सभ्य मन्दिर बनेको छ। अब यसलाई पूजा सञ्चालन, यसको सरसफाई र यसलाई कसरी, यसको गरिमालाई कसरी बढाउने चिन्ता अब तपाईँहरू सबैमा हुनुपर्दछ, भक्तहरूमा हुनुपर्दछ। एक व्यक्तिमा भएर हुँदैन। एक व्यक्तिमा मात्रै भयो भने त्यो व्यक्ति तल माथि वरपर केही हुँदा फेरि भाटिन पनि सक्छ। हर व्यक्तिमा त्यो श्रद्धा, त्यो निष्ठा, त्यो भावना भयो भने मन्दिर सदैव हराभरा हुन्छ, सबैको मनलाई आकर्षण गर्न सक्दछ। जति सुन्दर बनाउन सकियो, जति विधिवत पूजा गर्न सकियो, त्यो विधिवत पूजा भयो भने त्यो पूजाले सबैको मनलाई आकर्षण गर्दछ। मन्दिरले आकर्षण गर्यो भने व्यक्तिले अनैतिक कर्म र अनैतिक व्यवहार गर्न सक्छ। देवताप्रति समर्पित हुनु भावनालाई धार्मिक भावना भनेर भनिन्छ। धार्मिक भावनामा जति अनुशासन छ अन्यत्र अनुशासन भेटिँदैन। व्यक्ति धर्मको यदि आधारलाई लिएर धर्मलाई आधार स्तम्भ मान्यो भने गल्ती गर्न डर आउँछ। बाबा परलोक के होला, कहाँ जाउँला? अहिलेका व्यक्तिका आँखा छल्न त सकिन्छ, यमराजका आँखा छल्न त सकिँदैन, विश्वम्भर परमात्माका आँखा छल्न त सकिँदैन। गरेका कर्म माटामुनि गए पनि, पानीमुनि गए पनि, स्वर्गमा गए पनि भोग गर्न पर्छ। अरे म मानव हुँ, भारतवर्षमा जन्मेको छु, गल्ती कर्म मद्वारा हुन हुँदैन है भन्ने यो अनुशासन धर्मले सिकाउँछ। प्रशासनको डरभन्दा पुण्य र पापको डर भयो भने व्यक्ति बढी अनुशासित हुन्छ। प्रशासनले त व्यक्तिले छल्न सक्छ, तर पाप र पुण्यलाई छल्न सक्दैन। त्यसैले हाम्रो परम्परा अनुसार पुण्य र पापको आधारमा हर व्यक्ति बाँच्ने गरेको छ, सभ्य हुने गरेको छ, सुसंस्कृत हुने गरेको छ र सबैलाई अनुशासनमा राख्न सक्दछ। सबैको रक्षा होस्, सबैको हित होस् र सबैको कल्याण होस् भन्ने यो भावना धार्मिक भावना अन्तर्गत नै रहने भएकोले अब यो मन्दिरले सबैलाई धार्मिक भावना, धार्मिक पाटो सिकाओस्, नैतिक चरित्र सिकाओस्। यहाँ आएर सबैले नैतिक चरित्र सिक्ने एउटा सुअवसर प्राप्त गर्न सकुन्। समयमा प्रवचनको व्यवस्था, गीता पढ्ने पढाउनेको व्यवस्था, तुलसीकृत रामायण पढ्ने पढाउनेको व्यवस्था, हनुमान चालिसा पढ्ने पढाउने व्यवस्था, प्रत्येक मङ्गलबारका दिन यहाँ लड्डुको भोग लगाएर जय हनुमान भन्दै हनुमान चालिसा पाठ गर्ने यदि परम्परा बसाल्न सकियो भने पुरा परिवर्तन आउँछ। धार्मिक भावनाले नै राष्ट्रमा परिवर्तन ल्याउन सक्छ, नभए परिवर्तन आउन बडा गाह्रो छ, कठिनाइ छ। पहिला परिवर्तन मनमा आउनुपर्छ अनि त्यसपछि बल्ल समाजमा र राज्यमा आउँछ। त्यसैले अब यो मन्दिरले सबैको मनलाई खिच्न सकोस्, सबैले हनुमान पाठ गरेर लड्डुको भोग लगाएर पञ्चमुखी हनुमानसँग आशीर्वाद प्राप्त गरेर आफ्ना सन्ततिहरूलाई धार्मिक सन्ततिको रूपमा स्थापित गरेर हर गृहस्थहरूले सन्तति यस्ता जन्माउनुपर्छ। आफ्ना मात्रै सन्तति होइन, ती राष्ट्रका समाजका सन्तति जन्माउनुपर्छ। त्यस्ता राष्ट्रका सार्वजनिक व्यक्ति जन्माउनको लागि देवताका शरणमा अनिवार्य जानुपर्छ भन्ने यो धार्मिक भावना हो, वैदिक भावना हो, वेदको उद्घोषण हो। त्यसैले अब तपाईँहरू सबै भाग्यशाली हुनुहुन्छ। आज अब मन्दिरको उद्घाटन भएको छ। अब सबैले प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुभएको छ। सायद त्यति सहयोगले मात्रै पुग्दैन होला, विशाल मन भएका भक्तहरू हुनुहुन्छ। अब पनि आएर जोडिँदै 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 जानुहोला। सन्त निवास चाहिन्छ, भक्त निवासहरू चाहिन्छन्, आगन्तुक यात्रुहरूलाई यज्ञ यागादि गर्नु पर्ला, त्यो पनि विधि व्यवस्था मिलाउनु पर्ला। भौतिक बाटो जटिल बाटो हुन्छ, त्यो बाटो एक्लैले असुविधा हुन्छ, धेरै संयोजित हुनुभयो भने सुविधा हुन्छ। हस्, अब यिनै शब्दावलीका साथमा आज नगर प्रमुखजी, उपप्रमुखजी यहाँ हुनुहुन्थ्यो। मलाई त लागेको थियो पहिला उहाँहरूले बोल्नुहुन्छ, उहाँहरूले बोलिसकेपछि राम्रो राम्रो भन्नुहुन्छ र अनि त्यही विषयवस्तुलाई लिएर म अगाडि जाउँला भनेको। आज छत्रजीले पनि मलाई नै त्यो माला लगाइदिनु भयो, विष्णुजीले पनि मलाई नै जिम्मा दिनुभयो, जसले गर्दा अब मैले पनि धेरै भनेर बोल्न आज सकिनँ। ठुलो विषयमा, रामको विषयमा, हनुमानको विषयमा अब त्यो एउटा सान्दर्भिक प्रसङ्ग प्रारम्भ गरेर उपसंहार गर्न मैले सकिनँ र म पनि सौभाग्यशाली रहेछु र हरिहर सन्यास आश्रमलाई उद्घाटनको लागि सम्झेकोमा यो समाज सबैलाई साधुवाद र प्रमुख सहयोगीको भूमिका निभाउनु भएकोमा पवन कुमार अग्रवालको परिवारलाई सतत हृदयदेखि नै धन्यवाद, साधुवाद, आशीर्वाद दिन चाहन्छु। उहाँहरूको संलग्नता सदैव रहिरहोस्। मन्दिर बन्यो अब भइगयो भनेर उहाँहरूले छोड्नुहुन्न, यो हामीलाई आत्मविश्वास छ, सदैव लागिरहनुहुन्छ र उहाँहरूको साथ कहिले पनि यो मन्दिरले छोड्ने छैन र समाज पनि अगाडि बढिरहनेछ भन्ने यिनै शब्दावलीका साथमा यहाँहरूको कल्याण होस्, मङ्गल होस्, हनुमान प्रसन्न हुनुहोस्, मर्यादा पुरुषोत्तम भगवान रामको आशीर्वाद कृपा कटाक्ष वर्षण भइरहोस्। यिनै शुभाशंसाका साथ साथमा वाणीलाई विश्राम दिन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।
गुरु महाराजका शुभाशीर्वचनसँगै यहाँहरूको माझमा अब हामीले सम्मान पत्रलाई जोड्न गइरहेका छौँ, सम्मानको कार्यक्रमलाई जोड्न गइरहेका छौँ। धर्मानुरागी महानुभावहरू, हनुमान मन्दिरको निर्माणको लागि करिब करिब 500 जना महानुभावहरूको, दानवीर महानुभावहरूको हामीले शिलाङ्कन गरिसकेका छौँ। आज नगर प्रमुख र उपप्रमुखका करकमलबाट शिलापटको अनावरण भइसकेको छ। समस्त महानुभावहरूको शिलापत्र तयार छ। हामीले आजैका दिनदेखि जोड्ने प्रयास गर्नेछौँ। कम्तीमा पनि 100 जनालाई दिनमा सम्मान गर्ने हामीले जमर्को गरेका छौँ। कति सम्भव छ सक्छौँ। सर्वप्रथम म सम्मानको क्रमलाई जोड्न चाहन्छु। पालिकाको कार्यालयबाट रु 23 लाखको बजेट विनियोजन भएको छ विभिन्न आर्थिक वर्षमा र स्नानघाट निर्माणको काम सम्पन्न भएको छ। त्यो स्नानघाटको उद्घाटनको कार्यक्रम भोलि ठिक 11 बजे नगर प्रमुखका करकमलबाट रहेको हुनाले पनि सम्पूर्ण महानुभावहरूलाई म उक्त समयमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। यसै गरी गैँडाकोट नगरपालिकाकै वातावरण शीर्षकबाट यहाँ एउटा व्यवस्थित शौचालय निर्माण भएको छ, रु 8 लाख भएको छ। त्यसमा यो हनुमान मन्दिर निर्माण हनुमान मन्दिर समितिले 5 लाख गरी 13 लाखमा शौचालय निर्माण भएको छ। यसै गरी हनुमान मन्दिर निर्माणकै लागि सबमार्ग निर्माण विभिन्न शीर्षकहरूमा गरी करिब करिब गैँडाकोट नगरपालिकाको कार्यालयबाट 32-33 लाख रुपियाँ बजेट विनियोजन भई काम सम्पन्न भएको छ। आज यस समुद्घाटन समारोहका प्रमुख अतिथि गुरु महाराजका करकमलबाट गैँडाकोट नगरपालिकाका नगर प्रमुख श्री छत्रराज पौडेलज्यू एवं उपप्रमुख श्री विष्णुकुमारी कणेलज्यूलाई रुद्राक्ष मालाद्वारा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र यस पुनित कार्यमा उहाँहरूको यस पुनित कार्यका लागि साभिनन्दन ताली बजाइदिनु हुन धर्मानुरागी महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। हनुमान मन्दिर निर्माण भएको कुरा पनि निवेदन गर्दछु र यो हनुमान मन्दिरले एउटा गैँडाकोटको मध्यभागमा रहेको र विभिन्न भारतीय तीर्थालुहरू समेत यहाँ आउने भएको हुनाले हनुमान मन्दिरले अब एउटा व्यवस्थित धर्मशाला निर्माण गर्ने क्रमलाई अगाडि बढाएको छ। गौडेन रेग्मी बन्धु समाजद्वारा एउटा धर्मशालाको पहिलो तला बन्दैछ, त्यसलाई व्यवस्थित गर्दै अगाडि लैजाने कार्यक्रम छ। यी कार्यपालिकाको ध्यान यसरी नै जानेछ भन्ने कुरा निवेदन गर्न चाहन्छु। यसै गरी 2079 साल वैशाख 1 गते दीप प्रज्वलनको कार्यक्रम रहेको छ। गैँडाकोट नगरपालिकाका उपप्रमुख विश्वकुमारी कणेलको प्रमुख आतिथ्यमा वैशाख 1 गते दीप प्रज्वलनको कार्यक्रम रहेको बेहोरा पनि यहाँहरू समक्ष निवेदन गर्दै हनुमान मन्दिर निर्माणका लागि दान गर्नुहुने दानवीर महानुभावहरूलाई गुरु महाराजको लाई साक्षी राख्दै नगर प्रमुख र उपप्रमुखज्यूका करकमलबाट अभिनन्दनको कार्यक्रमलाई म जोड्न चाहन्छु। आसन ग्रहणको क्रमलाई मैले पुनः यहाँहरूका माझमा जोड्न चाहेँ। गैँडाकोट नगरीका धार्मिक सामाजिक व्यक्तित्व श्री खगराज आचार्यज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन सनम्र निवेदन गर्दछु। म यति बेला हनुमान मन्दिरका संस्थापक अध्यक्ष एवं वर्तमान मानार्थ संरक्षक श्री रत्नाकर सापकोटाज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मान पत्र अगाडि मञ्चसम्म ल्याइदिनु हुन भूमिश्वर सापकोटाज्यूलाई अनुरोध गर्दछु। उहाँलाई रुद्राक्षमाला लगाइदिनु हुन। यसै गरी समाजसेवी रत्नप्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन। रुद्राक्षमाला सर्वप्रथम सम्मानको क्रममा हनुमान मन्दिरका संरक्षक पवन कुमार अग्रवालज्यूको सम्मान पत्रलाई अगाडि बढाउन चाहन्छु। अन्य सम्मान पत्रहरूलाई सम्मान पत्र समितिका साथीहरूलाई व्यवस्थित गरिदिन अनुरोध गर्दछु। हनुमान मन्दिर समिति चक्रघाट गैँडाकोट नगरपालिका 9 थुम्सी नवलपरासी बर्दघाट सुस्ता पूर्वद्वारा आयोजित शिखर खजुराव शैलीमा नवनिर्मित श्री हनुमान मन्दिर समुद्घाटन मूर्ति प्राण प्रतिष्ठा तथा साङ्ग विराट ज्ञान महायज्ञ 2078 श्री पवन कुमार सुमन अग्रवालज्यू कुलेश्वर काठमाडौँ एकादश रुद्रावतार रामभक्त पवनपुत्र श्री हनुमानजीको शिखर खजुराव शैलीमा नवनिर्मित कलात्मक यस श्री हनुमान मन्दिरका आकर्षक गुम्बज, गजुर, गर्भगृहको भित्री मार्बल जस्ता संरचनाहरूको निर्माण तथा सङ्गमरमरमा कुँदिएको श्री हनुमानजीको दिव्य मूर्ति सश्रद्धा अर्पण गर्नुका साथै संरक्षकीय भूमिकामा रहेर मन्दिरको सर्वाङ्गीण विकासमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको अत्युच्च मूल्याङ्कन स्वरूप उक्त महोत्सवको शुभ अवसरमा यहाँलाई सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। सपरिवार यहाँको भौतिक आध्यात्मिक समुन्नतिमा मर्यादा पुरुषोत्तम श्री रामको अनुग्रह सदैव प्राप्त भइरहोस्। हार्दिक मङ्गलमय शुभकामना। प्रधान संरक्षक ज्ञानानन्द सरस्वतीजी महाराज, अध्यक्ष टीकाराम सापकोटा, कोषाध्यक्ष बुद्धिप्रसाद सापकोटा, महासचिव पीताम्बर सापकोटा। यो सम्मान पत्र प्रदान गरिदिनु हुन नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। रुद्राक्षमाला लगाइदिनु हुन गुरु महाराजलाई र पुष्पमाला लगाइदिनु हुन उपप्रमुख विष्णु कुमारी कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यस्ता दानवीर महानुभावलाई सम्मान जोरदार ताली लगाइदिनु हुन पनि उपस्थित महानुभावहरूमा अनुरोध गर्दछु। पवन कुमार अग्रवाल जसले हनुमान मन्दिर निर्माणमा हामीलाई अतुलनीय योगदान दिनुभएको छ, उहाँका योगदानहरूलाई कुनै शब्दको सम्मानद्वारा सम्मान गर्न सकिने अवस्था उहाँ शब्दातीत हुनुहुन्छ। म यसो भन्न रुचाउँदछु, उहाँको सम्मानमा कुनै शब्द अभाव हुन्छ जस्तो लाग्छ। उहाँको संरक्षकीय भूमिका हनुमान मन्दिरले प्राप्त गरिरहने विश्वास यो समाजले लिएको। केही शुभकामना मन्तव्य राखिदिनु हुन पनि म संरक्षक पवन कुमार अग्रवालज्यूलाई अनुरोध गर्दछु।
यो गरिमामय सभामा हाम्रो आतिथ्य र हामीलाई आशीर्वाद दिन आउनुभएका हरिहर आश्रमका पीठाधीश ज्ञानानन्द गुरुजी महाराजको चरणमा ध्यान लगाउँदै आजका यस सभाका सभापति टीकाराम सापकोटाज्यू, हाम्रा यस गैँडाकोटका प्रमुखज्यू, उपप्रमुखज्यू, उपस्थित मञ्चमा आसीन हाम्रा अग्रज एवं विशिष्ट महानुभावहरू, साथै यहाँ उपस्थित हनुमानका प्रेमी दाजुभाइ दिदीबहिनी सबमा हनुमानजीको कृपा बनिरहोस् भन्ने कामनाको साथ आज हामी यो मन्दिरको 2003 साल अगाडि गङ्गा दशहराको दिन हामीले यहाँ पूजा गर्न पाउँदा हामी सबैजना धेरै खुसी भएका थियौँ र एउटा सपना हेरेका थियौँ यो मन्दिर राम्रो र राम्रो बनोस् भनेर। आज त्यो सपना हाम्रो पुरा हुन गइराखेको छ र आज यस्तो पावन रामनवमीको दिनमा हामीहरू सबैजना भेला भएर यस्तो राम्रो शोभायात्रा र कलश यात्रा निकालेर यहाँ आइपुग्दा म धेरै नै खुसी र हामी सबै नै खुसी भएका छौँ। र अब हामी हाम्रो कानमाथि यो मन्दिर बनिसकेपछि यो मन्दिरको देखरेख र यो मन्दिरलाई हामीले कसरी राम्रो बनाउने, कसरी हराभरा बनाउने र यहाँ भएका पुजारी, यहाँ भएका सेवकहरूलाई पनि हामीले कसरी खुसी पार्ने, हनुमानजीको सेवा गर्ने जुन हाम्रा यहाँका सेवक या पुजारीजीहरू हुनुहुन्छ उहाँ खुसी हुनुभयो भने हनुमानजी पनि खुसी हुनुहुन्छ। त्यो भएर हाम्रो पहिलो कर्तव्य हुन्छ कि उहाँहरूलाई राम्रो सुत्ने व्यवस्था, उहाँहरूलाई खानेपिने व्यवस्था छ कि छैन। त्यो भएर जसले यहाँ बसेर हनुमानजीको सेवा गर्नुहुन्छ उहाँको सेवा गर्ने पनि हाम्रो एउटा कर्तव्य हुन जान्छ कि हाम्रो घरमा दुध छ, कुनै चिज छ भने हामी पण्डितजीहरूलाई ल्याइदिने र हामीहरूलाई त्यो पण्डितजीहरू बसेका पण्डितजीहरू जुन पनि यहाँ माली होस्, पण्डितजी होस्, सफाई होस्, उहाँहरूको पनि ध्यान राख्ने हाम्रो गाउँघरमा सबैको कर्तव्य हुन जान्छ। मलाई त अहिले मन्दिर बनिसकेपछि र मन्दिरको उद्घाटन जुन डेटमा सुरु भयो त्यो डेटदेखि केही दिनदेखि त्यही चिन्ताले अलिकति मनमा भएको छ कि मन्दिर त बन्यो तर मन्दिरको सञ्चालन राम्रो कसरी हुन्छ भनेर। म यहाँ बस्दैन, तर हुन बसे पनि हाम्रो टीकाराम दाई सबैजना पुरा गैँडाकोट निवासीहरू नै धेरै लाग्नु भएको छ र हाम्रो मन्दिरलाई हामी धेरै नै प्रेम गर्नेछौँ र यो मन्दिरप्रति हामी आशा राख्नेछौँ र कमसेकम हामी गाउँवासीहरू हप्तामा एकचोटि, दिनमा एकचोटि भयो भने एकचोटि, नभए हप्तामा एकचोटि, नभए महिनामा एकचोटि र रोजै भयो भने रोज हामी मन्दिर दर्शन गर्ने आउने एउटा सङ्कल्प लियौँ भने कुनै पनि देवी देवता हामी आयौँ भने मात्र उहाँ पनि खुसी हुन्छ। र साथै मैले एउटा विश्वास लिएका थिएँ कि 1 करोड रुपियाँको लक्ष्य अक्षय कोष हामी बनाऊँ भनेर मैले अध्यक्षजीकोमा राखेका थिएँ र हाम्रो समितिको माझ पनि राखेका थिएँ र उहाँहरूले हुन्छ यो राम्रो कुरा हो, त्यही सिलसिलामा हामी अगाडि बढेका छौँ र 25-26 लाख रुपियाँ हामीले उठाइ पनि सकेका छौँ समितिले र यो मलाई लाग्छ निकट भविष्यमा हामी यो 1 करोड रुपियाँ पुर्याउने पनि छु। र साथै एउटा अध्यक्षजीको अनुमतिले म यो पनि कुरा भन्न चाहन्छु कि 500 रुपियाँ महिना हामी एउटा जमर्को ल्याएको छौँ कि 500 रुपियाँ महिनाको पनि हामी कम्तीमा 100 जना मेम्बर बनाउने, 10 जना त हाम्रो जयश्री फुड्सको स्टाफहरूले हामी बन्छौँ भनेर उनीहरूले कमिटमेन्ट गरिसकेका छ 500 रुपियाँ महिनाको। अनि मेरो त्यो भएर अरू अर्को एकजना मेरो जुन भतिजो आउनुभएको थियो उहाँको तपाईँको मङ्गलपुरमा मैदा मिल छ, उनीहरूले पनि हाम्रो मैदा मिलको तर्फबाट 10 जना 5000 रुपियाँ महिनाको दिन्छु भनेर कमिटमेन्ट गरिसक्नु भएको छ। र म मेरो काठमाडौँको अफिसकोबाट पनि 10 जना 5000 रुपियाँको कमिटमेन्ट गरेको छु। र अरू पनि हाम्रो गैँडाकोट निवासीले 500 रुपियाँ महिना भनेको हाम्रो एक दिनको 16 रुपियाँ भयो, एक कप चिया पनि आउँदैन। त्यो भएर हामीले विश्वासबाट लियौँ भने 500 रुपियाँ महिना दिन कुनै पनि ठुलो कुरा छैन। एकजना 20,000 रुपियाँ महिना खाने एकजना स्टाफले पनि 500 रुपियाँ दिन सक्छ। हामीहरू एक कप चिया खाँदा पनि 15-20 रुपियाँ लाग्छ। त्यो भएर र 500 रुपियाँ दिने धर्मानुभावहरूलाई हामीले साधारण सभाबाट या हामीले कमिटीबाट के पास गर्न चाहन्छौँ भने सालमा एकचोटि उहाँको जन्मदिन भएको दिनमा या उहाँको आमा बुवाको पुण्यतिथिको दिनमा या उहाँको कुनै विवाहको दिनमा उहाँलाई हामीले उहाँले जुन दिन चाहनुहुन्छ त्यो दिन उहाँलाई बोलाएर मन्दिरमा विशेष पूजा गराउने र उहाँको सम्मान गर्ने भन्ने पनि एउटा कार्यक्रम राख्ने छौँ। र यो हाम्रो समितिले पास गरेको खण्डमा मेरो मनमा आएको जिज्ञासा मैले राखेको छु, अध्यक्षजीले पनि भनेको छु। र एक साल हामीले लगातार 500 रुपियाँ दिएको खण्डमा र एक सालपछि हामीले उहाँलाई अर्को साधारण सभाबाट उहाँलाई आजीवन मेम्बरसिप पनि दिने एउटा हामी विचार गर्नु पर्ला भन्ने पनि म एउटा कुरा राख्न चाहन्छु। त्यो हाम्रो समितिले पास गरेको खण्डमा सबैले यो कुरा आत्मसात गर्नुहुनेछ र 500 रुपियाँ महिनाको मेम्बर आजै नै हाम्रो सचिवालयमा लेखाउनु हुनेछ भन्ने म आशा राख्दै मेरो सानो वक्तव्य यहाँ टुङ्ग्याउँदै गुरुजीको चरणमा फेरि एकचोटि आशीर्वाद माग्नलाई चरण स्पर्श गर्न चाहन्छु।
धन्यवाद। जय हनुमान, जय श्री राम।
यसै हनुमान मन्दिरका संस्थापक अध्यक्ष एवं मानार्थ संरक्षक श्री रत्नाकर सापकोटाज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दै उहाँलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन उपप्रमुख श्री विष्णु कुमारी कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र रुद्राक्ष मालाका लागि गुरु महाराजको हात समक्ष माला पुर्याइदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दछु। अर्को हामीले सम्मान पत्रको भाषामा कुनै विभेद गरेका छैनौँ। रु 5000 देखि लिएर 15 लाख 50 लाखसम्म दिने दाताहरूको प्रमाणपत्रको भाषा समान किसिमको रहेको छ। प्रमाणपत्रको संरचना चाहिँ फरक छ। हामीले दाताहरूमा कुनै प्रकारको भेदभाव नगरौँ भन्ने कुरा हामीले मनन गर्दै अब हनुमान मन्दिरको निर्माणका लागि रु 11,11,111 रुपियाँ प्रदान गर्नुहुने श्री विष्णु प्रसाद सापकोटाज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो हनुमान मन्दिरका मानार्थ संरक्षक समेत उहाँ रहनुभएको कुरा यहाँहरू समक्ष निवेदन गर्दछु। यसै गरी सम्मान पत्रका लागि म मणिभद्र कण्डेलज्यूलाई अनुरोध गर्दछु। वरिष्ठ सदस्य हुनुहुन्छ। मन्दिरको निर्माणका लागि रु 2,01,175 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ। एकपटक जोरदार तालीका लागि म हार्दिक अनुरोध गर्दै सम्मान पत्र प्रदान गरिदिनु हुन उपप्रमुखज्यूलाई नै अनुरोध गर्दछु। घिमिरेज्यूलाई म सम्मान पत्रका लागि अनुरोध गर्दछु। गुरु महाराजकै सान्निध्यमा सम्मुखमा म सम्मान पत्रलाई जोड्ने जमर्को गरिरहेका छौँ हामीले। श्री बुद्धिनाथ सीता घिमिरेज्यू, उहाँ वर्तमान हनुमान मन्दिर समिति लेखा समिति प्रदान गरिदिनु हुन र सम्मान पत्र लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी देवीलाल गङ्गा कण्डेल हुनुहुन्छ, उहाँको प्रतिनिधित्वमा पुनः सम्मान पत्र लिइदिनु हुन मणिभद्र कण्डेलज्यूलाई अनुरोध गर्दछु। देवीलाल गङ्गा कण्डेलबाट रु 2,01,000 रुपियाँ प्राप्त भएको छ हनुमान मन्दिर निर्माणको लागि। उहाँहरूको अभिनन्दन स्वरूप करतल ध्वनिका लागि समस्त धर्मानुरागी महानुभावहरू समक्ष म हार्दिक अनुरोध गर्दछु। यस्तै दानवीर दाताहरूकै सत्प्रयासबाट हनुमान महाराज को स्वास्थ्य स्थिति अलिक कमजोर भएको हुनाले, रुग्ण अवस्था भएको हुनाले गुरु महाराजलाई हामीले विदाई गर्दैछौँ। तर मञ्चका कार्यक्रमहरू निरन्तर रहनेछन्। आज पहिलो दिन भएको हुनाले प्रमुख वाचक बलराम गुरुज्यूका मुखारविन्दबाट केही 15-20 मिनट भए पनि हामीले कथा प्रवचनको शुभारम्भ गर्नेछौँ, सम्मान पत्रलाई जोड्नेछौँ, महायज्ञको सफलताको शुभकामना मन्तव्यलाई पनि जोड्नेछौँ, सम्मान पत्रहरूको दाताहरूको सम्मान पत्रलाई पनि हामी जोड्नेछौँ। उपस्थित महानुभावहरूलाई धैर्य धारण गरी बसिदिनु हुन अनुरोध गर्दछौँ। हामीले आजदेखि 3 गतेसम्म यहाँहरूलाई निमन्त्रणा गरेका छौँ। कथा श्रवण गरिदिनु हुन, कार्यक्रमको शोभा बढाइदिनु हुन, सम्मान पत्र लिइदिनु हुन, हनुमान मन्दिर निर्माणका लागि आफ्ना तर्फबाट आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई मन्दिरमा उपस्थित भएर सम्मान पत्र लिइदिनु भएमा हामीलाई महायज्ञ सफलतापूर्वक सुसम्पन्न गर्न मद्दत पुग्ने थियो भन्ने हामीले विश्वास लिएका छौँ। गुरु महाराजलाई विदाई गरिदिन संस्थाका अध्यक्षज्यू, संरक्षकज्यूलाई अनुरोध गर्दै म पुनः अब मञ्चीय कार्यक्रमलाई यहाँहरूका माझमा जोड्न चाहन्छु। निर्माणमा सहयोग गर्नुहुने दाता महानुभावहरूलाई सम्मान पत्रद्वारा, रुद्राक्ष मालाद्वारा सम्मान गर्ने कार्यक्रम छ। यज्ञ सफलताको शुभकामना मन्तव्य छ। यी कार्यक्रमहरूलाई अबको केही क्षणभित्र सञ्चालन गरेर हामी थोरै भए पनि कथालाई हामी जोड्नेछौँ। सदस्य एवं सामुदायिक वन गण्डकी प्रदेशका अध्यक्ष उपाध्यक्ष श्री खगराज सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यस हनुमान मन्दिर चक्रघाट समितिका सचिव एवं यस साङ्ग विराट महायज्ञका महासचिव पीताम्बर सापकोटाज्यू, हनुमान मन्दिर चक्रघाट समितिद्वारा आयोजित यस साङ्ग विराट महायज्ञ समारोहका सभाध्यक्ष एवं हनुमान मन्दिर चक्रघाट समितिका अध्यक्ष आदरणीय व्यक्तित्व टीकाराम सापकोटाज्यू, कार्यक्रमका प्रमुख अतिथि यहाँबाट बिदा भइसक्नु भएको छ स्वामी महाराज ज्ञानानन्द सरस्वती महाराजज्यू, कार्यक्रमका विशिष्ट अतिथि गैँडाकोट नगरपालिकाका नगर प्रमुख छतराज पौडेलज्यू, उहाँ पनि यहाँबाट बिदा भइसक्नु भएको छ। कार्यक्रमका विशिष्ट अतिथि गैँडाकोट नगरपालिकाका उपप्रमुख विष्णुकुमारी कण्डेल सापकोटाज्यू, यस हनुमान मन्दिरका प्रधान संरक्षक पवन कुमार अग्रवालज्यू, यस मन्दिरका संस्थापक अध्यक्ष आदरणीय बुवा रत्नाकर सापकोटाज्यू र मन्दिरका विशिष्ट व्यक्तित्वज्यूहरू, मञ्चमा मञ्चासीन रहनुभएका सम्पूर्ण विभिन्न सामाजिक सङ्घ संस्थाहरूको नेतृत्वदायी भूमिका निर्वाह गरी आउनुभएका अध्यक्ष एवं प्रतिनिधि अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका तमाम धर्मानुरागी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र सामुदायिक वन उपभोक्ता समूह महासङ्घ गण्डकी प्रदेशको तर्फबाट एवं समस्त सामाजिक क्षेत्रको तर्फबाट यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज यस हनुमान मन्दिर चक्रघाट समिति 2042 सालबाट यसले आफ्ना कदमहरूलाई अगाडि चाल्दै आउने क्रममा पछिल्लो समय 64-65 सालदेखि यता यसले आफ्ना केही कार्यक्रमहरूलाई अगाडि बढाउँदै आउने क्रममा आज हाम्रो सामुन्ने एउटा नेपालभित्रकै एउटा त्यस्तो हनुमानजीको मन्दिर सम्पन्न गरेर पुगेको छ। यसको श्रेय यो मन्दिर समितिका अध्यक्षज्यू लगायतका पदाधिकारी सदस्यज्यूहरू र यहाँका वडावासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू र समस्त धर्म अनुरागी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको अथक सहयोगका कारणले यो सम्पन्न हुन गइरहेको छ। आज हनुमानजीको प्राण प्रतिष्ठा पनि गरिएको, उद्घाटन पनि गरिएको छ र मलाई लाग्छ हामीले देख्ने सपनाहरू फरक हुनपर्छ। मलाई कोही व्यक्ति मन नपर्न सक्छ, तर गरिने काम र समाजले त्यसबाट के लाभ लियो भन्ने कुराहरू मलाई मनपर्छ। आज हामीले हेऱ्यौँ, हिजो यो मन्दिरको सञ्चालक समिति बनाउने क्रममा पनि हामीले सबैलाई मिलाएर सञ्चालक समिति गठन गर्न निकै प्रयास गरियो। अन्ततोगत्वा केही साथीहरूले भाग लिन सक्नु भएन, लिनु भएन र मलाई च्यालेन्ज पनि गर्नुभएको थियो। म त्यो बेलामा निर्वाचन समितिको संयोजक आफै थिएँ। मलाई केही साथीहरूले च्यालेन्ज गर्नुभएको थियो, हामीले यो गर्न दिन्नौँ, त्यो गर्न दिन्नौँ, हामी यसो गर्छौँ उसो गर्छौँ भन्नुभएको थियो। मैले भने, साथी हो, तपाईँको घरमा हामीले हात हालेको होइन, हामीले समाजमा हात हालेको हो। समाजले खोजेको कुरा र रोजेको कुरा हामीले अगाडि बढाउने हो र हामीलाई तपाईँहरूले दिएको अधिकार प्रयोग गर्छौँ। हामीले समिति निर्माण गरेर तपाईँहरूका बिचमा पस्किन्छौँ र त्यो समितिले गर्ने काम समाजको लागि हुनेछ भनेर म आफूले साथीहरूलाई पनि भनेको थिएँ। त्यही स्वरूप आज यो समितिले अहोरात्र खटेर जुन यो मन्दिर निर्माण गरेको छ र बाहिर रहनुभएका साथीहरूलाई पनि सम्हाल्दै सँगसँगै हिँडाएर आउनुभएको छ, त्यसको लागि मन्दिर समितिका अध्यक्ष लगायतका पदाधिकारी सदस्यज्यूहरूलाई म हार्दिक र विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आज धेरै करिब 500 जना दानवीर दाताहरूले आफूले खाई नखाई आफ्नो धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नको निम्ति जुन सहयोग प्रदान गर्नुभएको छ, उहाँहरूलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब यहाँ धेरै बिहानदेखिबाट शोभायात्राको समयदेखिबाट धेरै साथीहरू बिहानैदेखिबाट खटिरहनु भएको छ, आत्तिनु भएको छ, सबै तितर बितर पनि भइसकेको छ। म धेरै कुराहरू नबोलिकन हामीले समाज रूपान्तरण र विकासको लागि हामीले सही कुरा सोच्यौँ, सही कुरा गर्न खोज्यौँ भने पक्कै पनि पूर्णता हासिल गर्न सक्छौँ भन्ने कुरा सन्देश हनुमान मन्दिरले दिएको छ। यो मन्दिरको पूर्ण सफलताको निम्ति र यो मन्दिर सदैव सुसञ्चालनको निम्ति म आफ्नो तर्फबाट, म आफू संलग्न भएका सामाजिक क्षेत्रहरूको तर्फबाट सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दै आफ्ना भनाइहरूलाई यही बिट मार्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय बजरङ्गबली हनुमान।
हामीले मन्तव्यको क्रमलाई हामीले जोडेका थियौँ। धेरै महानुभावहरूको मन्तव्यलाई जोड्ने हामीले हाम्रो रूपरेखा तयार थियो, तर कतिपय कुराहरू हामीले पूर्व निर्धारण गरे अनुसार नहुने कुरा पनि अनुभव हुँदो रहेछ। यो सँगै यस औपचारिक समुद्घाटन सत्रमा सभापतिका तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुन यसै संस्थाका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दै, यस पश्चात अध्यात्म रामायणको एक अध्याय पाठ पारायण गुरु रामचन्द्र खरालका मुखारविन्दबाट हुनेछ। त्यो सँगै हाम्रो आजको कार्यक्रम समाप्त हुनेछ भन्ने जानकारी गराउँदै शुभकामना मन्तव्यका लागि संस्थाका अध्यक्ष, महायज्ञ समितिका अध्यक्ष, समाजसेवी धार्मिक व्यक्तित्व श्री टीकाराम सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं महायज्ञका महासचिव पीताम्बर सापकोटा, आदरणीय हनुमान मन्दिर समुद्घाटन मूर्ति प्राण प्रतिष्ठा साङ्ग विराट ज्ञान महायज्ञ महोत्सव 2078 समुद्घाटन समारोहका प्रमुख अतिथि यसै संस्थाका प्रधान संरक्षक हरिहर सन्यास आश्रमका पीठाधीश तथा परमानन्द संस्कृति गुरुकुलम विद्यापीठ देवघाट धामका परम पूजनीय परम वन्दनीय 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराज, गैँडाकोट नगरपालिका प्रमुख छत्रराज पौडेलज्यू, विशिष्ट अतिथि गैँडाकोट नगरपालिका उपप्रमुख विष्णुकुमारी सापकोटाज्यू, गैँडाकोट नगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष प्रेम प्रसाद सापकोटाज्यू, जिल्ला प्रशासन कार्यालय बसुपुका पूर्व प्रमुख जिल्ला अधिकारी श्री सुमन घिमिरेज्यू लगायत आमन्त्रित सरकारी कार्यालयका प्रमुख तथा सुरक्षाका प्रमुखज्यूहरू, वरिष्ठ समाजसेवीहरू, विभिन्न दल निकट विभिन्न तहका प्रमुख सभापति एवं वा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्था सहकारी सामुदायिक वनका अध्यक्षज्यूहरू, विभिन्न मठ मन्दिर पार्टी पौवा र गुम्बाका अध्यक्षज्यूहरू, विभिन्न टोल संस्थाका अध्यक्षज्यूहरू, हनुमान मन्दिर समितिका साधारण आजीवन श्रद्धेय सदस्य, मानार्थ संरक्षक र संस्थापकज्यूहरू, हनुमान मन्दिरको सर्वाङ्गीण विकासमा लागि परिरहनुहुने नेपाल सरकारका विभिन्न कार्यालयहरू, दानवीर दाता महानुभावहरू, समाजसेवी, शिक्षासेवी, धर्मानुरागी महानुभावहरू, भद्र भलाद्मी, महायज्ञ आयोजक मूल समिति, कार्य सम्पादन समिति एवं विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, महिला एवं सज्जनवृन्द। हनुमान मन्दिर विषम 2040 साल स्थापना 40 सालमा स्थापना भएको, त्यस उपरान्त अविच्छिन्न उत्तराधिकारीका रूपमा काम गर्दै जाँदा आज यहाँसम्म पुगेको छ। यस कार्यक्रमको शिलान्यास समारोह विषम 2076 साल गङ्गा दशहराका दिन शिलान्यास गरी निर्माण सुरु भएको नवनिर्मित यस श्री हनुमान मन्दिरको आजका दिनसम्म यहाँहरूकै दान दातव्य र सहयोगबाट रु 3 करोड लागतमा निर्माण सम्पन्न भएको छ। वास्तवमा हाम्रो यो सफलताको पछाडि धेरैको हात र साथ भए पनि यो अवसरमा धर्मानुरागी उद्योगपति पवन कुमार सुमन अग्रवाललाई विशेष रूपमा सम्झिएको छु। उहाँले हामीलाई धेरै कुरा हौसला बुलन्द गराउनु भएको छ। अविच्छिन्न मञ्चासीन अतिथि मञ्चासीन व्यक्तित्वहरूको आतिथ्यता र अहोरात्र कर्मठ खटिनुहुने हाम्रा निकट र विकटका संस्थाहरूको साथ सहयोग र सद्भावको परिणामस्वरूप आज विशाल शोभा कलश यात्रा सम्पन्न भएको छ। आजै सभादरणीय परमवन्दनीय श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजबाट महायज्ञको समुद्घाटन, नवनिर्मित श्री हनुमान मन्दिरको समुद्घाटन, दाता शिलापट अनावरण भयो। महायज्ञ सफलताको संक्षिप्त शुभकामना मन्तव्य प्राप्त भएको छ भने दाता सम्मान कार्यक्रम सुरु भएको छ।
यस पुनित कार्यको शुभारम्भसम्म अहोरात्र खटिने कार्य सम्पादन गर्नुहुने गाउँवासी लगायत सबै महानुभावहरूको कर्मशीलताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ भने महायज्ञको अवधिसम्म यहाँहरू सम्पूर्णको पूर्ण साथ सहयोग दिइरहने अपेक्षा गरेका छौँ। आजबाट सप्तदिवसीय अमृतमय रामायण कथा प्रवचन हुने भएकोले सरसर्दा श्रवण गरी पुण्य आर्जन गर्नुहुन तथा साथै साथै उपस्थित भइदिनुहुन भई महायज्ञको शोभा र सफलताका समर्पण भावका साथ अगाडि सहभागी हुनुहुनेछ भन्ने विश्वास समेत लिएका छौँ। यस समुद्घाटन समारोहको औपचारिक कार्यक्रमपछि महायज्ञका प्रमुख कथावाचक आदरणीय गुरु डाक्टर बलराम ब्रह्मचारीज्यूका मुखारविन्दबाट कथा प्रवचन हुने कार्यक्रम रहेकोले सम्पूर्ण उपस्थित महानुभावहरूलाई धैर्यतापूर्वक सहभागी भइदिन अनुरोध गर्दै आजको यस औपचारिक सत्र समापन भएको जानकारी गराउँछु। अन्तमा पुनः मन्दिरमा समर्पित सबै सहयोगी धर्मानुरागी महानुभावहरूलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। जय श्रीराम, जय हनुमान।